जय मसीह, नमस्कार, साथै गुड इभिनिङ यहाँहरू सबैजनालाई। विशेष गरी परमेश्वरलाई धन्यवाद। र म आज मति10 अध्यायबाट यहाँहरूको माझमा बाइबल अध्ययन गर्न गइरहेको छु। मति10 अध्यायमा यहाँ शीर्षकमा लेखिएको छ 12 चेलाहरूका सेवा कार्य भनेर शीर्षकमा लेखिएको छ। यहाँनिर हामी पढ्नेछौँ। यहाँ एकमा लेखिएको छ, उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारका रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। 12 प्रेरितहरूका नाउँ यिनै हुन्। पहिलो पत्रुस भनिने सिमोन र तिनका भाइ अन्द्रियास, जब्दियासका छोरा याकुब र तिनका भाइ यूहन्ना, फिलिप र बार्थोलोमाई, थोमा र कर उठाउने मत्ती, अल्फायासका छोरा याकुब र थेदियास र सिमोन कनानी र यहूदा इस्करियोत, जसले येशूलाई पक्राइदियो। येशूले यी 12 चेलाहरूलाई यसो भनी आज्ञा दिएर पठाउनुभयो, अन्य जातिहरूका माझमा नजाओ र सामरीहरूका सहरमा नपस, तर इजरायल जातिका हराएका भेडाहरूकहाँ जाओ। स्वर्गको राज्य नजिकै आइपुगेको छ भन्दै प्रचार गर। बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल। तिमीहरूले सित्तैमा पायौ, सित्तैमा देऊ। तिमीहरू आफ्ना पटुकामा सुन, चाँदी र तामाको सिक्का नबोक। यात्राको निम्ति झोली, दुई जोर दौरा, जुत्ता, लौरो नल्याऊ, किनभने खेतलाले उसको भोजन पाउनुपर्छ। जुन सहर कि गाउँमा तिमीहरू पस्छौ र त्यहाँ को योग्य छ भनी खोज र त्यहाँबाट बिदा नभएसम्म त्यहीँ बस। त्यस घरभित्र पस्दा अभिवादन गर। त्यो घर योग्यको छ भने तिमीहरूको शान्ति त्यस घरमा आओस्, तर त्यो योग्यको रहेछ भने तिमीहरूको शान्ति तिमीहरूकैमै फर्की जाओस्। यदि कसैले तिमीहरूलाई ग्रहण गरेन वा तिमीहरूको वचन सुनेन भने त्यस घर अथवा सहरबाट निस्कँदा आफ्ना खुट्टाको धुलो टकटकाइदियो। साँच्चै म तिमीहरूलाई भन्दछु, न्यायको दिनमा त्यस सहरको दशाभन्दा बरु सदोम र गमोराको हालत बढी सहनीय हुनेछ। हेर, म तिमीहरूलाई ब्वाँसाहरूका बीचमा भेडा झैँ पठाइरहेछु। यसकारण तिमीहरू साँप झैँ चनाखो र ढुकुर झैँ निर्दोष हो। तर मानिसहरूदेखि होसियार हो, किनभने तिनीहरूले तिमीहरूलाई अदालतहरूमा सुम्पिदिनेछन् र तिनीहरूका सभाघरमा तिमीहरूलाई कोर्रा लगाउनेछन्। तिमीहरू मेरो खातिर हाकिम र शासकहरूका सामुन्ने खडा गराइनेछौ र तिमीहरू र अन्य जातिहरूका निम्ति साक्षी हुनेछौ। तर जब तिनीहरूले तिमीहरूलाई पक्राइदिन्छन् तब कसरी र के बोलौला भनी फिक्री नगर, किनभने तिमीहरूले के बोल्नुपर्ने हो त्यही घडी तिमीहरूलाई बताइनेछ। किनभने बोल्ने तिमीहरू आफै हुने छैनौ, तर तिमीहरूका पिता आत्मा तिमीहरूद्वारा बोल्नुहुनेछ। भाइले भाइलाई मृत्युको लागि पक्राइदिनेछ र बुवाले छोराछोरीलाई र छोराछोरीहरू आमा बुवाहरूका विरुद्धमा उठ्नेछन् र तिमीहरूलाई मार्न लाउनेछन्। मेरो नाउँको खातिर सबैबाट तिमीहरू घृणित हुनेछौ, तर जे अन्तसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ। जब तिनीहरूले तिमीहरूलाई एउटा सहरमा सताउँछन् तब अर्कोमा भाग, किनकि साँच्चै म तिमीहरूलाई भन्दछु, मानिसको पुत्र आउन अघि तिमीहरू कुनै रीतिले इजरायलका सबै सहरहरू डुलिसकेको हुने छैनौ। चेला आफ्ना गुरुभन्दा र कमारो आफ्ना मालिकभन्दा श्रेष्ठ हुँदैन। चेला आफ्ना गुरुको जस्तो र कमारो आफ्ना मालिकको जस्तो हुनु यथेष्ट छ। यदि तिनीहरूले घरका मालिकहरूलाई नै बालजिबुल भनेका छन् भने उनका परिवारहरूलाई झन् कति बढी भन्लान्। यसकारण तिमीहरूसँग नडराओ, किनभने ढाकेर प्रकट नहुने र लुकेर थाहा नहुने केही छैन। जे म तिमीहरूलाई अन्धकारमा भन्छु त्यो तिमीहरूले उज्यालोमा भनिदेऊ र जे तिमीहरूले कानमा सुन्छौ त्यो घरका धुरीहरूमा प्रचार गर। तिनीहरूसँग नडराओ जसले शरीरलाई मार्छ तर आत्मालाई मार्न सक्दैन, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग डराओ। के एक पैसामा दुई भँगेरा बिक्दैन र? ती मध्ये एउटा पनि तिमीहरूका पिताको इच्छा बिना भुइँमा खस्ने छैन। तिमीहरूका शिरका केशहरू पनि सबै गन्ती भएका छन्। यसकारण तिमीहरू नडराओ, तिमीहरू धेरै भँगेराभन्दा बढ्ता मूल्यवान छौ। यसकारण हरेक जसले मानिसहरूका सामु मलाई स्वीकार गर्छ, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरा पिताको सामुन्ने स्वीकार गर्नेछु। तर हरेक जसले मलाई मानिसहरूका सामुन्ने इन्कार गर्छ, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरा पिताको सामुन्ने इन्कार गर्नेछु। म पृथ्वीमा शान्ति ल्याउन आएको हुँ भनी नठान। शान्ति ल्याउन होइन, तर तरबार चलाउनलाई म आएको हुँ। किनकि म मानिसहरूलाई उसका बाबुको विरुद्धमा र छोरीलाई उसकी आमाको विरुद्धमा, बुहारीलाई उसकी सासूको विरुद्धमा गराउन आएँ। मानिसहरूका शत्रु उसको आफ्नो परिवारभित्रकैहरू हुनेछन्। जसले मलाई भन्दा बढी आफ्ना बुवा र आमालाई प्रेम गर्छ, त्यो मेरो योग्यको हुँदैन। जसले मलाई भन्दा बढी आफ्ना बुवा र छोराछोरीहरूलाई प्रेम गर्छ, त्यो मेरो योग्यको हुँदैन। जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन, त्यो मेरो योग्यको हुँदैन। जसले आफ्नो प्राण जोगाउँछ त्यसले त्यो गुमाउनेछ र आफ्नो प्राण मेरो निम्ति गुमाउनेले त्यो बचाउनेछ। तिमीहरूलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्नेछ र मलाई ग्रहण गर्नेलाई मलाई पठाउनु हुनेलाई ग्रहण गर्दछ। अगमवक्ताहरूलाई अगमवक्ता नै मानेर ग्रहण गर्नेले अगमवक्ताको इनाम पाउनेछ। धर्मीजनलाई धर्मीजन नै मानेर ग्रहण गर्नेले धर्मीजनको इनाम पाउनेछ। जसले यी सानाहरूमध्ये एउटालाई मेरो चेला भन्ने मानेर एक कचौरा चिसो पानी मात्र भए पनि पिउन देला, साँच्चै म तिमीहरूलाई भन्दछु, त्यसले आफ्नो इनाम कदापि गुमाउने छैन। आमेन। जय मसीह सबैजनालाई।